नमस्कार, सबैलाई स्वागत छ। आज पनि म हजुरहरूलाई मैले पढाइरहेको स्टुडेन्टको सामाजिकको पेपर लिएर आएको छु। आज पनि हजुरहरूलाई मैले कसरी लेख्ने भनेर, सामाजिकको परीक्षामा कसरी लेख्ने भनेर सिकाउन गइरहेको छु, जसले गर्दा हजुरहरूको चाहिँ A+ आउनेछ। 1 मार्क्सको क्वेसनमा कुनै पनि प्रकारको मिस्टेक नगर्नुहोला र जसरी उसले लेखेको छ त्यसरी नै लेख्नुहोला। मजाले लाइन बनाएर प्रत्येक क्वेसनमा लाइन तानेर गरेर त्यसपछि भएको बाँकी अरू क्वेसनहरूमा चाहिँ हजुरहरूले पहिला के गर्नुहोला, सर्ट डिस्क्रिप्सन दिनुहोला। त्यसपछि हजुरहरूलाई चाहिँ एन्सरमा स्योर छ भने चाहिँ के गर्नुहोला, सधैँ पोइन्टमा लेख्नुहोला। पोइन्टमा लेख्नाले चाहिँ के हुन्छ भने हजुरहरूको मार्क्स चाहिँ काट्ने कम हुन्छ। हजुरहरूले प्याराग्राफमा लेख्नुभयो भने चाहिँ मार्क्स अलिकति जाने चान्स धेरै हुन्छ। त्यसैले हजुरहरूले जति सक्दो पोइन्टमा लेख्नुहोला। पोइन्टमा लेख्नाले चाहिँ के हुन्छ, चेक गर्नेलाई पनि सजिलो हुन्छ र हजुरहरूले मार्क्स आउने चान्स पनि बढी हुन्छ। उसले पनि हेर्नु यही प्याटर्न फलो गरेको छ। सुरुमा सर्ट डिस्क्रिप्सन दिएको छ र पोइन्टमा लेखेको छ, अनि लास्टमा चाहिँ के गरेको छ, उसले कन्क्लुजन लेखेको छ। यसरी हजुरहरूले लेख्नु भने चाहिँ हजुरहरूको चाहिँ 4मा चाहिँ 3.5 वा 4 नै आउने चान्स पनि हुन्छ। यदि हजुरहरूलाई कुनै पनि क्वेसन कन्फ्युजन लाग्छ, त्यसको एन्सर चाहिँ रङ हो जस्तो लाग्छ भने चाहिँ फेरि त्यसमा चाहिँ फेरि हजुरहरूले पोइन्टमा लेख्ने भने मिस्टेक हुने चान्स बढी हुन्छ। त्यति बेला चाहिँ हजुरहरूले प्याराग्राफमा लेख्नु होला, जसले गर्दा के हुन्छ, मार्क्स कम त आउँछ तर पोइन्टमा लेख्ने भन्दा बढी नै आउँछ। यसै गर्नु होला। त्यसपछि भएको लङ क्वेसनमा चाहिँ हजुरहरूले के गर्नु होला, पहिला सर्ट डिस्क्रिप्सन लेख्नु होला, त्यसपछि लगेर मजाले पोइन्टहरूलाई एक्सप्लेन गर्नु होला र कन्क्लुजन लेख्नु होला। र यदि हजुरहरू म्याप बनाउन गइराख्नु भएको छ भने चाहिँ हजुरहरूले के हुन्छ, नेपालको म्याप बनाइराख्नु भएको छ भने हजुरहरूलाई चाहिँ जुन लोकेसन पोइन्ट आउट गर्ने हुन्छ त्यो गाह्रो आउँछ एउटा दुइटा। र यदि हजुरहरूले चाहिँ अफ्रिका अमेरिकाको चाहिँ ट्राई गर्नु भइरहेको छ भने त्यसमा चाहिँ के हुन्छ भने म्याप बनाउन सजिलो पनि छ र लोकेसन पनि के हुन्छ सजिलै पिन आउट गर्न सकिन्छ, जसले गर्दा चाहिँ हजुरको के हुन्छ बिग्रिने चान्स एकदम कम हुन्छ। र हजुरले यो सम्पादकीय लेख्दाखेरि पनि के गर्नु होला, जसरी न्युज पेपर फर्मेटमा इङ्ग्लिसमा हामीले लेख्छौँ त्यसरी नै यसमा पनि लेख्नु होला। मैले कतिपय स्टुडेन्टहरूले चाहिँ के हुन्छ सम्पादकीयलाई चाहिँ त्यसरी इङ्ग्लिसको फर्मेटमा नलेखेर चाहिँ नर्मल प्याराग्राफको फर्मेटमा लेखेको पाएँ, जसले गर्दा चाहिँ के हुन्छ मार्क्स जाने चान्स बढी हुन्छ। यदि हजुरहरूलाई राम्रो लागेको लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। हस् त, धन्यवाद।